ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। योग ध्यानमा स्वागत छ, प्रणाम छ। चरित्र विज्ञान क्रमशः प्लिज सब्सक्राइब। अध्याय 6, मानव संरचना, ह्युमन स्ट्रक्चर। अघिल्लो अध्यायमा प्राण शक्तिले आफूलाई विकसित गर्दै क्रमशः प्राण, चेतना, मन, बुद्धि र विवेक रूपी अवस्थामा परिवर्तित गराएर जड, वनस्पति, स्वेदज, अण्डज र पशुको उत्पत्ति गर्यो र त्यसपछि सर्वोत्कृष्ट कलाको रूपमा मानव जातिको सृष्टि गर्यो भन्ने कुरालाई स्पष्ट गरिसकेका छौँ। साथै प्राणको पाँचौं अवस्थाको पूर्ण रूप मानव जातिले प्राणकै पञ्चम अवस्था विवेकको प्रयोगबाट प्राण रूपमा रहेका आफ्नो मूल स्वरूपलाई अनुभूति गरेर अर्थात् ईश्वरानुभूति, सेल्फ अर गड रियलाइजेसन गरेर परमात्मा स्वरूप नै बन्न सक्ने हुनाले प्राणको सर्वोत्कृष्ट कला वा सर्वोत्कृष्ट सृष्टि र सर्वोत्तम प्राणी मानिस नै भएको कुरा पनि स्पष्ट भइसकेको छ। अब मानव संरचनाको यस अध्यायमा यस्तो सर्वोत्तम प्राणी रूप मानव कसरी बनेको रहेछ, यसलाई एक एक पार्ट बाई पार्ट गरेर विश्लेषण गरिएको छ। मानव संरचना कालको कारणले गर्दा प्राण शक्ति स्वाभाविक रूपले परिवर्तित हुँदै गयो। यही परिवर्तनको सम्बन्धमा उही शक्ति आफ्नो विशुद्ध अवस्थाबाट अहंकार युक्त भई जीवात्मा, इन्डिभिजुअल सोल को रूपमा परिवर्तित भयो। यस परिवर्तनको क्रमलाई काल टाइमले गति प्रदान गर्यो र करुणा मर्सीले यसलाई नियमित, नियन्त्रित र सन्तुलित गर्दै आयो। त्यसपछि अहंकार युक्त त्यस जीव कारण शरीरको आकारले वेष्टित भयो। त्यसलाई पछि सूक्ष्म शरीर, सटल बडीको आवरणले ढाक्यो। सूक्ष्म शरीरलाई पनि भौतिक भोगको तृष्णा तृप्ति गर्न स्थूल शरीर, सलिड बडीको आवरणले ढाक्यो। यसरी प्राणरूप मूल प्रकृतिलाई एकपछि अर्को पत्रले ढपक्क ढाकेको सुन्दर संस्कृतिको उत्कृष्ट आकृतिको रूपमा मानव खडा भयो। मानव संरचनाको मूल अवस्था, ओरिजिनल स्टेट परमात्मा हो र उसको मूल अवस्था स्थूल शरीर अर्थात् भौतिक शरीरको अवस्था हो। यसरी संरचनाको आधारमा मानवलाई टुक्राएर हेर्ने हो भने मानव निम्नलिखित भागहरूको एकीकरण हो: स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, जीवात्मा र परमात्मा। अर्को शब्दमा भन्ने हो भने भौतिक शरीर र चेतन आत्माको योग नै मानव हो। गणितीय भाषामा भन्ने हो भने यसरी पनि भन्न सकिन्छ, मानव जीवन इक्वल टु स्थूल शरीर प्लस सूक्ष्म शरीर प्लस कारण शरीर प्लस जीवात्मा प्लस परमात्मा। अर्थात् मानव जीवन, human life equal to शरीर, बडी प्लस आत्मा, सोल। माथिको समीकरणबाट शरीर र आत्माको योग नै जीवन, लाइफ हो भन्ने कुरा स्पष्ट हुन्छ। शरीर साकार छ, सगुण छ, आत्मा निराकार छ, निर्गुण छ। जसरी करेन्टद्वारा बल्ब प्रकाश ऊर्जामा परिणत हुन्छ, त्यसै गरी आत्माद्वारा शरीर जीवनमा परिणत हुन्छ। प्रकाश इक्वल टु बल्ब प्लस करेन्ट। मानव शरीरको स्वरूप र आत्माका अवस्थाहरू। शरीरलाई एउटै मूल ऊर्जा एनर्जीको भिन्न भिन्न स्तरहरूमा, डिफरेन्ट लेभल्समा विभाजन गरेर हेर्न सकिन्छ। अर्को शब्दमा भन्ने हो भने शक्तिको आधारमा शरीरलाई पनि निम्नलिखित तीन भागमा बाँड्न सकिन्छ। 1 स्थूल शरीर, 2 सूक्ष्म शरीर, 3 कारण शरीर। यी शरीर स्थूलभन्दा सूक्ष्म र सूक्ष्मभन्दा कारण एक पछि अर्को झन सूक्ष्म हुँदै जाने हुनाले पहिलोभन्दा दोस्रो र दोस्रोभन्दा तेस्रो बढी शक्तिशाली हुनु स्वाभाविक हो। कारण शरीरभन्दा भित्र अझ सूक्ष्म रूपमा रहेको प्राण शक्तिको अहंकारयुक्त अवस्था पनि छ। प्राणको यही अवस्था जीवात्मा हो। अहंकार स्वरूप भन्दा पनि धेरै सूक्ष्म रूपमा रहेको एउटा अर्को शक्ति छ जो शरीरका सबै शक्तिहरूभन्दा धेरै धेरै शक्तिशाली छ। अजर अमर यही आत्मा हो जो भित्र बाहिर सर्वत्र व्यापक छ। परमात्मा भन्नु पनि यही नै हो। Please subscribe. आत्माका निम्नलिखित दुई अवस्था छन्, एक जीवात्मा, दुई परमात्मा। यस प्रकार मानिसलाई जसरी विभाजित गरेर हेरे पनि मानव स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, जीवात्मा र परमात्माको एकीकृत एक समष्टि रूप देखिन्छ। मानव संरचनालाई स्पष्ट हुने गरी सूक्ष्म रूपले बुझेर आत्मानुभूतिको गहिराईसम्म पुग्न अब हामी शरीरका र आत्माका प्रत्येक अवस्थाहरूलाई छुट्टा छुट्टै अध्ययन गरौँ। एक स्थूल शरीर सलिड बडी, दुई सूक्ष्म शरीर सटल बडी, तीन कारण शरीर कजल बडी, पाँच जीवात्मा इन्डिभिजुअल सोल, पाँच परमात्मा हायर सेल्फ हायर सोल। यसलाई क्रमशः सुप्रिम सोल, परमात्मा सुप्रिम सोल, यसलाई क्रमशः वर्णन गर्नेछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।